Hello everyone, what's up and welcome back to another video. अब हाम्रो जुन गिटको सेसन चलिरहेको थियो त्यसमा अब गिटहब भनेको के हो त बुझ्यो अलिकति। कुनै पनि सफ्टवेयर बनाइन्छ, वेबसाइट बनाइन्छ, कुनै पनि कोड होस्, फाइल होस्, हाम्रो चाहिँ के हुन्छ भने समयअनुसार परिवर्तन हुँदै जाँदा चाहिँ हामीले ट्र्याक गर्नुपर्छ होइन। त्यसलाई ट्र्याक गर्नलाई प्रयोग गरिन्छ गिट होइन। गिट एउटा के हो, रेपोजिटरीको एउटा चाहिँ हाम्रो सफ्टवेयर मान्न सकिन्छ, एउटा माध्यम हो कि जसद्वारा हामीले हाम्रो चाहिँ कोडहरूलाई चाहिँ एक ठाउँ राख्न सकिन्छ होइन, अपडेट गर्न पनि सकिन्छ। अब गिटको आधारभूत ज्ञान फर्स्ट टाइम सबै स्लाइड्सहरू नेपालीमा एभाइलेबल हुन्छ होइन। फर्स्ट टाइम यो मैले कतै गिटको चाहिँ अहिले भेटाएको छैन नेपालमा अझैसम्म, सबै स्लाइड्सहरू सबै पढाएको चाहिँ नेपालीमा बुक चाहिँ मैले भेटाएको छैन, चाहिँ मैले बनाएको छु। एभाइलेबल चाहिँ टिचरहरूलाई चाहिँ अनि विद्यार्थीलाई स्टडी मेटेरियल एभाइलेबल हुन्छ जब यो कोर्स सकिन्छ त्यति बेला है। अब यदि तपाईँले गिट सिक्नको लागि मात्र एउटा अध्याय पढ्न चाहनुहुन्छ भने यो नै यो होइन, एउटा यो अध्याय पढिसकेपछि गिटमा धेरै कुराहरू बुझिन्छ गिटको बारेमा। यो अध्यायले तपाईँलाई गिटको आधारभूत आदेशहरू बुझाउन मद्दत गर्छ, जसले गर्दा तपाईँले समयको ठुलो भागमा गर्नुपर्ने कामहरू गर्न सक्नुहुनेछ, आउने दिनहरूमा गर्नुपर्ने कामहरू है। यो अध्यायको अन्त्यसम्म तपाईँले एउटा रेपोजिटरी कन्फिगर र इनिसियलाइज गर्न, फाइलहरू ट्र्याक गर्न सुरु गर्ने, रोक्ने र परिवर्तनहरू स्टेज तथा कमेन्ट गर्ने तरिकाहरू सिक्नुहुन्छ। अब यो अध्याय भनेको मेन के हुन्छ भने जुन हाम्रो इन्ट्रोडक्सन जुन चलिरहेको छ यसमा म देखाउँछु। मैले भन्न खोजेको के हो भने जस्तो गिट स्टार्ट भयो नि त, गेटिङ स्टार्टेड अलिकति बेस यति पढ्यो होइन। गिट बेसिक जुन आउँछ, बेसिकमा getting repository, recording change, viewing the commit, undoing things, working with remote, tagging र गिट एलाइस भनेको छ कि यो च्याप्टर इम्पोर्टेन्ट छ भन्न खोजेको है। यो स्लाइड मात्र, यो भिडियो मात्र भनेको होइन, यो लेक्चर मात्र भनेको होइन है। अनि गिट ब्रान्चिङमा ब्रान्चिङ सम्बन्धी लिएर पढिन्छ, अनि अरू पनि आउँछ, यो त अहिले हुँदैछ, बन्दैछ होइन, अरू पनि बन्छ है। ल, गिट रेपोजिटरी प्राप्त कसरी गर्ने? पहिलो कुरा, सामान्यतः तपाईँले गिट रेपोजिटरी दुई तरिकाबाट प्राप्त गर्न सक्नुहुन्छ। कि त आफूले होइन डाइरेक्टली गिट अटोमेटिक डाइरेक्टली गिट रेपोजिटरीमा परिवर्तन गर्ने, नत्र नि अर्को जुन रेपोजिटरी छ त्यसलाई चाहिँ लिने। कसरी चाहिँ हामीले आफ्नो राख्न सकिन्छ त्यो कुरा म देखाउँछु पहिला। तर मैले अहिले बेसिकली सबै काम चाहिँ देखाउँछु, आनन्दले चाहिँ गर्ने है, नआत्तिकन। सुरुमा गिट छ, गिटहब भन्ने, यहाँ गएर आफ्नो पहिला एकाउन्ट बनाउनु है। एकाउन्ट यहाँ चाहिँ ज्याङ्गो बुक वान प्र्याक्टिस प्रोजेक्ट यताउति छ, यो मलाई चाहिन्न भयो, म डिलिट गरिदिन्छु यहाँबाट अहिले यसलाई। खासमा अहिले त्यति केही पनि मलाई चाहिनेको छैन। अब यसको सेटिङमा गएर मलाई चाहिँ धेरै केही चाहिएको छैन कि डिलिट गर्छु मैले यसलाई। हेर, अब यसमा चाहिँ के लेख्न भन्छ, ल पासवर्ड त ल कन्फर्म गरेँ, डिलिट चाहिँ भयो। स्कुल वान भनेको यो चाहिँ इम्पोर्टेन्ट छ, नोड जेएस प्रो एकाडेमी छ, यो पनि कुनै इम्पोर्टेन्ट छैन, कुनै पनि के छ इम्पोर्टेन्ट हाम्रो छैन। यहाँ पनि कुनै पनि कोड चाहिँ हेरेर पढौँला भन्नु चाहिँ परेन, मैले त्यत्तिकै राखिदिएको के यहाँ। यो पनि मैले डिलिट गरिदिन्छु। डिलिट गर्नलाई चाहिँ सेटिङमा गएर डिलिट गर्ने है। अनि चाहिँ नाम लेख्नु भन्छ, टाइप गर भन्छ, त्यति गरेर त्यति गरिसकेपछि चाहिँ डिलिट हुन्छ है। अब एपिआई डेभलपमेन्ट छ, एपिआई डेभलपमेन्टमा फेरि मैले के राख्छु भने जुन जति पनि कोड हुन्छ नि एपिआईको हामीले बनाउँछौँ नि, ज्याङ्गो डिआरएफ छ नि, त्यो चाहिँ यहाँ राख्छु मैले है। अब स्कुल वान हाम्रो स्कुलको प्रोजेक्ट भयो। सँगसँगै अब नयाँ चाहिँ बनाउनु छ भने है, हाम्रो नयाँ रिपोजिटरी बनाउनु छ भने यहाँ तिनवटा देखाएको छ, खासमा तिनवटा होइन कि कन्ट्रोल सिफ्ट are गरेपछि रिफ्रेस हुन्छ है। ल, विश्वास भूषाल छ, अल्फा 123 1231 छ नाम राखेको, चेन्ज गर्नु पाइन्छ, जे राखे पनि पाइन्छ कि, स्ट्याटस हो यो, एचटिएमएलको कोड छ त्यही भएर देखाएको छ। न्युमा क्लिक गर्ने, नयाँ रिपोजिटरी बनाउँदैछौँ है। रिपोजिटरीको नाम हुन्छ हाम्रो न्यू, ल न्यू बनाएँ, ठिक छ। डिस्क्रिप्सन नथिङ, नथिङ होइन, डिस्क्रिप्सन लेख्छु मैले गिट इन्ट्रोडक्सन लेखेँ होइन। अनि इन्टर दबाएपछि बन्यो, हेर सिम्पल बन्यो नि त। अब हेर नयाँ रिपोजिटरी बनाउनको लागि गिट इनिट गर्नु पाइन्छ, यसरी गर्न पनि मिल्यो, बुझ्यौ, यसरी गर्न हाम्रो मिल्यो। तर डाइरेक्टली गिटलाई हामीले चाहिँ राख्नु छ भने क्लोन गर्नु पनि पाइयो। अहिले चाहिँ यहाँ केही पनि छैन होइन, यो न्यू हो नि त, न्यू केही पनि छैन। अब म न्यूमा क्लिक गरेँ भने हेर केही पनि छैन क्या यहाँ, बुझ्यो। अब हाम्रो थ्योरी हेरौँ, गिट इनिट गरेर पनि बनाउन सकिन्छ। फर्स्ट अफ अल म गिट इनिट गरेर देखाउँछु है। यो जुन फोल्डर छ यहाँ मैले दुईवटा, एउटा चाहिँ प्र्याक्टिकलमा गएर एउटा बनाउँछु 1 1 हैन, अर्को बनाउँछु मैले यहाँ बनाउँछु 2। सुरुमा जुन 1 छ पहिला म 1 भित्र गएर इनिटद्वारा बनाउँछु है। सिडीमा गएर प्र्याक्टिकल, पीबाट प्र्याक्टिकल भयो, सिडी 1 मा जान्छु र इनिटबाट बनाउँछु है। गिट इनिट गरे भयो कि इनिसियलाइज रेपोजिटरी हेर यहाँ चाहिँ अब रेपोजिटरी के भयो, इनिसियलाइज भयो। अब मैले फाइल यहाँ लाग्छ जे पनि लेख्न पाएँ नि त मैले, न्यू डट पिवाई हेर है, न्यू डट पिवाई you भनेको यो चाहिँ हाम्रो ट्याग अहिले चाहिँ अहिलेसम्म स्टेज गरेका छैनौँ, यसलाई चाहिँ हामीले के गरेका छैनौँ, यसलाई पनि कुनै पनि गिटले थाहा पाएन कि यो छ भनेर, हो कि होइन। हामीले इनिट गरेर बनाइयो, रिपोजिटरी के भयो इनिट गरेर चाहिँ बनाइयो। गिट लग भनेर हामी कहाँ छौँ अहिले, कमिट छैन, ब्रान्चमा कुनै पनि कमिट छैन भने हामी अहिले गिट ब्रान्च खास नेम देखाउने के कमान्ड छ कुनै, गिट इनिटले चाहिँ बन्छ है, गिट इनिटले रेपोजिटरी बन्यो हो कि नै, गिट इनिटले बन्यो। अब गिट एड भनेर अवस्थित फाइलहरूलाई भर्जन कन्ट्रोलमा राख्ने तरिका अरे, राख्नको लागि जे जति फाइल छन् नि त्यसलाई एड भनेर राख्ने अरे के, बुझ्यो। यदि तपाईँले खाली डाइरेक्टरीको सट्टा अवस्थित फाइलहरूलाई भर्जन कन्ट्रोलमा राख्न चाहनुहुन्छ भने तपाईँले ती फाइलहरूलाई ट्र्याक गर्न सुरु गर्नुपर्छ। अब ट्र्याक गर्ने भनेको गिटलाई थाहा छैन कि अहिलेसम्म कि यहाँ फाइलहरू छ भनेर, त्यहाँ अपलोड त गर्नुपर्ने हो, जहाँ मैले आइडी बनाएको छु नि रिपोजिटरी त्यहाँ चाहिँ यो कोड जान्छ है। त्यही भएर हामीले गिट एड सुरुमा गर्नु पर्यो कि, एड भनेको ल है फाइलहरू हेर भन्न खोजेको है, फाइलहरू चाहिँ यिनी यिनी छन् त भनेर चाहिँ हेर भन्न खोजेको। अब यो थियो नि हाम्रो, जस्तो यो छ होइन, गिट भनेर एड भनेर मैले फाइलको नाम के छ न्यू डट पिवाई गरेँ भने योको ठाउँमा के आउँछ, फेर्नुपर्ने ए आयो, देख्यौ अनट्र्याक्ट भयो, यो के भयो अहिले ट्र्याक्ट भयो, you for अनट्र्याक्ट हो के, ट्र्याक भयो होइन। अब के हुन्छ भने ट्र्याक गऱ्यौँ, अब चाहिँ ट्र्याक गरिसकेपछि कुन फाइललाई हामीले फाइनल गर्ने हो ल पठाउने हो भनिसकेपछि हामीले कमिट गरिदिने के है। कमिट गर्ने कसरी गर्ने, कमिट गर्ने भन्दा कमिट गिट कमिट गर्ने, ठिक छ। अब माइनस एम हाइफन एम भनेको मेसेज के पठाउने त, इनिसियल जे पठाउने पठाए पनि भयो कि, initial commit of Python file हेर कमिट चाहिँ भयो भनेपछि गिटले अब ट्र्याक गरेको छ कि यसलाई के गरेछ ट्र्याक गरिसकेको छ। जुन हामीले पढेको थियौँ नि एकचोटि अनट्र्याक्ट हुन्छ, स्टेज ट्र्याक गर्छ, स्टेज गर्छ भन्ने कुरा हामीले चाहिँ अब ट्र्याक गरेको छ। अब रेपोजिटरीलाई क्लोन गर्ने अरे, कुनै पनि अवस्थित गिट रेपोजिटरीको प्रतिलिपि प्राप्त गर्न सेम जेको त्यही प्राप्त गर्नु छ भने त हामीले चाहिँ के गर्नु सकिन्छ भने गिट क्लोनको प्रयोग चाहिँ गरिन्छ। हामीले यसमा क्लोनको प्रयोग गरिन्छ। अनि अर्को सब भर्जन जस्तो चाहिँ अन्य भर्जन कन्ट्रोल सिस्टम युज गर्नुहुन्छ भने त्यसमा आदेश चेकआउट चाहिँ हुन्छ होला हैन, त्यही भएर चेकआउट छैन भनेको छ। यो एउटा महत्त्वपूर्ण भिन्नता हो। केवल वर्किङ कपी प्राप्त गर्न सट्टा गिटले सर्भरमा भएको लगभग सबै डाटालाई चाहिँ कम्प्लिटली चाहिँ हाम्रो फाइलमा राखिदिन्छ। जब तपाईँले गिट क्लोन गर्नुहुन्छ त्यतिखेर तपाईँको चाहिँ प्रोजेक्टको इतिहासको सबै कुराहरू चाहिँ हाम्रो सम्पूर्ण फाइलहरू कम्प्युटरमा चाहिँ अटोमेटिकली त्यहाँबाट डाउनलोड चाहिँ हुन्छ हैन। गिटको चाहिँ फाइदा यही नै हो। अब सर्भरको डिस्क बिग्रे पनि हामीले चाहिँ त्यसलाई यहीँबाट चाहिँ के गर्न सकिन्छ, पुस गर्न चाहिँ सकिन्छ। अब यसमा रिपोजिटरी क्लोन गर्नको लागि गिट क्लोन भनेर चाहिँ हामीले रिपोजिटरीलाई चाहिँ के गर्न सकिन्छ, क्लोन गर्न सकिन्छ। अब गिट क्लोन कसरी गर्ने त भन्ने कुरा म देखाउँछु है। जस्तो गिटहबमा अहिले कुनै पनि कोड छैन नि त यहाँ हैन। अब मैले गिट पुस यो ओरिजिन मास्टर गरेँ भने गिट पुस ओरिजिन नभएर गिट पुस मास्टर होला कि खासमा। ए अपस्ट्रिम ब्रान्च चाहिँ रहेनछ हैन, ठिकै छ, केही भएन।
To have this happen automatically for branches without a tracking upstream, see push। ठिकै छ, यो केही गर, अहिले अपस्ट्रिम सेट गर्नुपर्छ भनेको कि upstream master। The current branch master has no upstream branch, use the git। ए खासमा अहिले त समस्या किन आएको भने हामीले क्लोनै गरेका छैनौँ नि त यसलाई हैन, त्यही भएर। ठिकै छ, ठिकै छ। हामीले यहाँ जुन गिटमा यहाँ गएर गर्नुपर्ने हुन्छ कि पब्लिस ब्रान्च गएर चाहिँ गर्नुपर्ने हुन्छ। हेर अल्फा कुनमा वानमा पब्लिस टु प्राइभेट रेपोजिटरी भनेको छ। हेर वानलाई अपलोड गर्दैछ सायद यसले। अल्फा वान नामको एउटा रेपोजिटरी बन्यो होला नयाँ हैन, हामीले गडबड त त्यहाँ गरेको थियौँ कि। जस्तो हामी अब यहाँ गयौँ भने होममा गयौँ भने हेर वान नामको चाहिँ बन्यो नि हैन, यहाँ चाहिँ फाइल आएको छ कि हेर new.py आयो हैन। खासमा हामीले चाहिँ मिस्टेक के गरेको भने क्लोन नगरिकन कोड पुस गर्न खोजेर हो कि। ओपन गिटहब गऱ्यौँ भने गिटहब यहाँ यस्तै चालु हुन्छ। केही भएर हटाऊँ मैले। ल अब रेपोजिटरी त बन्यो है, यसलाई हटाऊँ। अब पुस पनि गरेर अटोमेटिकली पुस गर्छ पब्लिस गरेको ब्रान्च हैन, त्यही भएर कुनै समस्या हुन्न। अब चाहिँ नयाँ मैले एउटा चाहिँ रोक है, यहाँ गएर वानमा गएर अब एउटा नयाँ फाइल बनाउँछु है मैले, other dot text, this is the other file। हा ल अब मैले यहाँ गरेँ भने यु आयो हैन। अब के गर्ने, गिटलाई एड गर्ने पहिला कम्प्लिट एड गर्नको लागि स्टार they भयो, सब एड भयो हैन। अब गिट कमिट एम लेखेर other text file is added, other text file के भयो, एड भयो, भयो नि त। अब पुस गर्ने है, गिट पुस मास्टर, गिट हाम्रो पुसले देखाउँछ कि गिट पुस गरे पर हाम्रो पुस भयो अटोमेटिक, हाम्रो कोड चाहिँ त्यहाँ पठाइयो कि पुस गरेपछि। यहाँ चाहिँ अब आउँछ न्यू अदर डट टिएक्सटी आयो नि। अब यसलाई ओपन गर्ने नि, हेर यहाँ फाइल चाहिँ आएको छ, बुझ्यौ। रेपोजिटरी यसरी बनाउने, न्यूबाट बन्न पनि मिल्यो, हामीले न्यू बनाएको थियौँ नि त, त्यसबाट पनि हुन्छ। रेपोजिटरी आउँछ चारवटा छ, हेर 1 2 3 4 1 अटे अहिले बनाएको हो, जुन न्यू छ। अब के गर्ने भने जुन 1 छ यसको चाहिँ म यहाँ गएर कोडमा गएँ भने हेर एचटिटिपी छ नि त, यो मैले कोड कपी गरेँ। अब मैले यहाँ के लेख्छु भने म टूमा गएँ, हेर टू नामको फोल्डरमा गएँ होइन, हेर है टू नामको फोल्डरमा गइसकेपछि मैले लेख्छु यहाँ गिट क्लोन लेखेर लिङ्क यहाँ राख्दै भने हेर क्लोनिङ गर्यो, दुइटै फाइल आउँछ, हेर अटोमेटिक बन्यो। हेर वान नामको सेम जेको त्यही यहाँ आएको छ कि, हेर है के आहा जेको त्यही यहाँ आएको छ। अब क्लोन गऱ्यौँ, यसलाई हामीले चेन्ज गरिदिउँ, file this is added here. Clone गरेपछि हाम्रो जेको त्यही आउँछ कि, एडेड here भयो होइन। अब गिट एड, ल ए गिट खास वानमा सिडी वान गरेर वानमा जाने हो कि, बल्ल एड गऱ्यौँ, एड भयो। अब गिट कमिट भनेर चेन्ज टेक्स्ट के भयो, कमिट गऱ्यौँ हो किन। अब पुस गरिदिने, पुस। अब हेर के हुन्छ, कोड चाहिँ पुस हुन्छ, गिट कोड चाहिँ पठाइयो। अब यहाँ गएर यसलाई रिफ्रेस गर्ने हो भने रिफ्रेस त भयो। अब अदर डट टिएक्सटीमा हेर्ने हो भने this is added here, नयाँ फाइल यसरी चेन्ज गर्नु मिल्छ कि अर्काले कोडलाई झ्याम्म यहाँबाट चेन्ज गर्नु चाहिँ पाउँछ होइन।
कति सजिलो। अब कमिटहरू पनि होला यहाँ हेर त। अब कतै हेर चेन्ज टेक्स्ट भयो, दोस्रोमा चेन्ज टेक्स्ट भन्यौँ नि हैन, कमिट हाम्रोमा चेन्ज टेक्स्ट थियो। अब हामीले गरेको सुरुमा कमिटहरू के कस्तो थियो त हेर, रोक है, सुरुमा यस्तो थियो पहिलोमा, दोस्रोमा चाहिँ यस्तो भयो, बुझ्यौ? यसरी गरेको हो कि। अब कमिटहरू पनि यहाँ हेर्नु चाहिँ मिल्थ्यो कि, हेर कमिटहरू तिनवटा कमिट छ, हेऱ्यौँ हामीले। हेर सुरुमा चेन्ज टेक्स्ट गऱ्यौँ होइन, पहिलो इनिसियल कमिट थियो, अदर फाइल एड गऱ्यौँ, अनि तेस्रोमा चाहिँ टेक्स्टलाई चेन्ज गऱ्यौँ। सिम्पल, डिलिट गर्नु पनि कति सजिलो, सेटिङमा जाने, अरू त केही गर्नै परेन। क्लोन गरेपछि त्यो अटोमेटिक सब कोड चाहिँ त्यहाँ आउँछ कि होइन। यो क्लास चाहिँ यति नै थियो। अब डिलिट गर्न सिकाइदिन्छु मैले। सेटिङमा गएर सबसे लास्टमा गएर डिलिट this रेपोजिटरीमा जाऊ, I want to delete भनेर I understand भन होइन। यहाँ जे टाइप गर्नु भन्छ कन्ट्रोल सी गरेर कन्ट्रोल भी गऱ्यो भने, टाइप गऱ्यो भने यो चाहिँ डिलिट भयो। देख्यौ, न्यू नामको बनाएको छौँ नि हामीले, यसलाई पनि क्लोन गर्नु मिल्छ है। क्लोन गर्नु एकदम सजिलो छ। क्लोन गरेर त्यसमा कोड तिमीले पठाउन पाउँछौ। अनि डाइरेक्ट यहाँबाट डिलिट गर। यसलाई डिलिट गऱ्यो भने केही गर्नै परेन नि त। हेर अल्फा 1 2 3 न्यू 1, ल कन्ट्रोल सी कन्ट्रोल भी, ल डिलिट भयो। अब एपिआई डेभलपमेन्ट जुन छ, एपिआई डेभलपमेन्ट नामको जुन रेपोजिटरी छ, यसमा खासमा मैले अहिले यसलाई डिलिट गरिदिन्छु कि अहिले कुनै कामको चाहिँ छैन अहिले फिलहाललाई। डिलिट रिपोजिटरी भनेर ल अहिले फिलहाललाई मलाई यो चाहिएको छैन। म एपिआई डेभलपमेन्ट राखिदिन्छु राख्न त, तर पाइथन एपिआई सायद मलाई लाग्छ पाइथन होइन, अनि जावा स्क्रिप्ट यस्तै चाहिँ राखे पनि ठिक होला जस्तो लाग्छ। स्कुल त यो मेरो सगरमाथा जुन बनाएको थियो त्यो स्कुलको सबै कोडहरू हो, जस्तो होम पेजको कोडहरू यहाँ छ, इन्डेक्स डट जस्तो होम पेजको कोडहरूमा है इन्डेक्स डट एचटिएमएल हो कि यहाँ सब कोडहरू छ। हेर मैले लेखेको अलिकति लेखेको छु, 241 लाइनको कोड छ, बेसिक कोड हो यो त, धेरै त्यस्तो चाहिँ कम्प्लेक्स छैन, सजिलो नै छ, यति लेखेको छु मैले होइन। जावा स्क्रिप्ट पनि यहीँ छ, अलिकति इमेजहरू भयो, हेरौँ त देखिन्छ कि नै, इमेज पनि आउँदो रहेछ, सबै आउँछ कि सबै, यसमा कुनै पनि गाह्रो चिज छैन, सब राख्नु मिल्छ, यति सजिलो छ है। रेपोजिटरी बनाउने अनि कोडलाई पुस गर्न सिकाएँ मैले, पुस गर्ने अरू कुराहरू। अब इरर आउँछ नआउने होइन, इरर आयो भन्दैमा चाहिँ बिग्रियो भन्ने कुरा हुँदैन, प्र्याक्टिस गर्दै जाने भन्न खोजेको के है। अब त्यो हामीले डिलिट गऱ्यौँ नि त, अब केही फरकै पर्दैन। डिलिट गरिसकेपछि यहाँ भएको नभएको एउटै हो। अब यसलाई पनि डिलिट गरेर सक्यो, यहाँबाट यसलाई डिलिट गरिदिऊ, सब डिलिट भयो। ल जुन हाम्रो मेन मैले सोचिरहेको छु गिटको पब्लिस गरिदिउँ। ल जुन गिटको ब्रान्च छ यसलाई मैले पुस गरिदिन्छु है। गिटको जुन ब्रान्च छ गिटको जुन हाम्रो इन्डिभिजुअलमा गएर जुन गिट छ, अब यसलाई ओपन सो मोर अप्सन, गिटलाई मैले गिट नै लेखिदिन्छु होइन। गिटको स्ल्यास गिट एजुकेसन लेखिदिन्छु। ल यहाँ चाहिँ हाम्रो यो चालु भयो नि त, त्यही भएर समस्या आएको हो क्या। ट्राई अगेन गर, भयो। ल अब यसलाई मैले बन्द गरिदिन्छु। सिम्पल्ली यसलाई मैले भिएस कोडबाट ओपन गरेर हेर है, भिएस कोडबाट ओपन गरेँ। ओपन गरिसकेपछि अब मैले त केही गर्नु नै पर्दैन यसलाई। जस्तो म अहिले गिट एजुकेसनभित्र छु, गिट इनिट गरेँ, इनिसियलाइज भयो होइन, गिट एड गरेँ, कम्प्लिटली एड भयो, सबै कुरा एड भएको छ। गिट कमिट सबै तिमीले पाउँछौ है, रेपोजिटरीमा गएर हेऱ्यौ भने पाउँछ है। मैले राखिदिन्छु, लिङ्क राखिदिन्छु रेपोजिटरीको, त्यहाँ गएर सबै जे जे पढाउँछु मैले अब आउने कुराहरू भयो नि त, त्यो स्लाइडहरू त्यहीँ हुन्छ है। अब गिट कमिटमा मैले के लेख्छु भने फर्स्ट कमिट एट जनवरी 8, भयो। इन्टर गरेँ, हेर सबै कुराहरू गयो नि त, देख्यौ। हेर बेसिक वान, बेसिकका चाहिँ 7वटा हैन, ब्रान्चिङको 7वटा चाहिँ छ, ठिकै छ, देख्यौ सबै चाहिँ गएको छ है। क्लियर गरेँ गिट। अब सेट अपस्ट्रिम यताउति केही नगरेर अब डाइरेक्टली यहाँ गएर पब्लिस ब्रान्च गर्नु सकिन्छ के। कमिट गऱ्यौँ होइन, कमिट गर्नुलाई केही चेन्जै रहेनछ। अब फर्स्ट कमिट मास्टरमा कमिट गरेका छौँ। अब के आउँछ खै, यसलाई हटाऊ, यसलाई हटाऊँ है। ल अब पब्लिस ब्रान्च गऱ्यौँ भने जुन आइडीबाट तिमीले आइडी बनाएको छौ नि त त्यहाँ पब्लिस हुन्छ। हेर है, फेच फ्रम अल रिमोट, रिमोटबाट फेच गर्ने, हिस्ट्री मास्टर भनेको छ, अटो चाहिँ के छ मास्टर, मास्टरमै छ मैले हामी ब्रान्चेस चाहिँ मास्टर हो कि मेन मास्टर। अब यहाँ चाहिँ यहाँ गरे पनि पब्लिस हुन्छ, यहाँ गरे पनि हुन्छ है। यहाँबाट हामीले ल क्लिक गऱ्यौँ, पब्लिस कुन गिट एजुकेसन नामको छ, जे बनाउनु मन छ। ल गिट एजुकेसन ठाउँमा ए एजुकेसन लेख्यौँ भने एजुकेसन भयो, इन्टर दबाऊ। ए सेट सेट सेट, हामीले प्राइभेटमा अपलोड गऱ्यौँ होइन। यसलाई एकछिन बन्द गर्नु मिल्छ कि मिल्दैन, अहिले चाहिँ मिल्दैन। अपलोड हुँदैछ। अब म हेर्छु गिटहबमा गएर हेर्छु, अपलोड चाहिँ भइरहेको छ। गिट एजुकेसन भनेर अपलोड भयो कि भएन, हुँदैछ, पब्लिस हुँदैछ, सबै कुराहरू जान्छ। गइसकेपछि त्यहाँ गएर तपाईँहरूले चाहिँ हेर्न पाउनुहुन्छ है। ल आजको भिडियो मैले यहीँ एन्ड गरेँ, अर्को भिडियोमा चाहिँ अर्को लेक्चर हामीले गरौँला।